आजको यस भिडियोमा हामी गोपाल वंशको बारेमा छलफल गर्नेछौँ।
I
हजुरहरूलाई भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू चाहिँ दिँदै जानुहोला र हामीले आगामी दिनहरूमा अझै सुधार गरेर पनि हजुरहरू सामु यी भिडियोहरू लिएर आउनेछौँ है त साथीहरू। ल अब हामी सुरु गर्छौँ। गोपाल वंशको बारेमा हेर्छौँ भने चाहिँ हामीले चाहिँ नेपालमा शासन गर्ने पहिलो वंश के हो त? गोपाल वंश रहेको छ। र गोपाल वंशमा कस्तो भनेपछि गोपाल वंश नेपालको इतिहासमा पहिलोचोटि शासन गर्ने वंश मानिन्छ, जसमा हामीले यसलाई गाई पालक समुदाय पनि भनिन्छ। र यो वंशको शासनकालमा नेपालको प्राचीन इतिहास चाहिँ एकदमै आरम्भ भनेको के हो त? सुरु भएको इतिहासहरू चाहिँ र गोपाल वंशको उत्पत्ति र किंवदन्तीको बारेमा हामीले हेर्छौँ भने चाहिँ यो उत्पत्ति र किंवदन्तीहरूको बारेमा हेर्छौँ भने चाहिँ नाग जाति र गोपाल वंशहरूबिच चाहिँ झडपमा चाहिँ गोपाल वंश चाहिँ विजय भएको होइन। अनि गोपाल वंश विजय भइसकेपछि चाहिँ उनीहरू शासन अनि एउटा बहिनी नामक गाईले चाहिँ बागमती नदीको किनारमा दुध दुहाउने गरेको देखेर त्यो ठाउँमा बसेर हेर्दा पशुपतिनाथको ज्योतिर्लिङ्ग उत्पन्न भएपछि टेकु दोभानमा तपस्या गरिरहेका भक्तजनलाई चाहिँ नै नामले चाहिँ यो चाहिँ उगरिया भन्ने छ। यसमा चाहिँ त्रिवृतले चाहिँ राजा बनाएको इतिहास रहेको छ। भनेको के हो भनेपछि बहुहुकी नामक गाईले चाहिँ बागमती नदीको किनारमा दुध चढाउने गरेको देखेको र त्यो ठाउँमा खनेर हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएपछि चाहिँ टेकु दोभानमा तपस्या गरी बसेका भुक्तमानलाई चाहिँ ने नामक ऋषिले चाहिँ राजा बनाएको इतिहास भेटिन्छ होइन। यस वंशका राजाहरूमा चाहिँ भुक्तमान अनि भूमिगुप्त पनि भनेर चिनिने जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त, जिनगुप्त र अन्तिम राजा यक्षगुप्त रहेका छन्। यस वंशमा हामी हेर्छौँ भने के भयो भने वंशावलीका अनुसार चाहिँ 505 वर्ष, यसमा चाहिँ कर्क प्याट्रिक अनुसार चाहिँ 491 वर्ष रह्यो। अनि राइट अनुसार चाहिँ 8जना राजाले 521 वर्ष शासन गरेको। यिनीहरूको शासन केन्द्र कहाँ थियो? माता तीर्थमा। सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्डा र दक्षिणमा चाहिँ मकवानपुरको चितलाङ रहेको छ साथीहरू है त। अब सीमाहरूको बारेमा हेर्छौँ। यस पछाडि हामी अब अहिर वंशहरूको बारेमा हेर्छौँ। त्यस पछाडि हामी अर्को वंश किराँत वंशको बारेमा पनि हेर्छौँ है त।